नेपाल टेलिभिजनका लागि रामसार मिडियाको निर्माणमा डिएल फिल्म्सको प्रस्तुति।
झट्का ठगी हिँड्ने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झट्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का। आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हानिदिउँला गालामा चड्का। हाँक्छु भन्छ देश भुल्छ भाषा भेष, विकासको बजेट घिच्नेलाई, जस्तालाई त्यस्तै ढिँडोलाई निस्तै गरिदेऊ न सबैले टाटा। झट्का लागु औषध लिनेलाई झट्का, घुसपेट दिनेलाई झट्का, झुटो बोल्ने नेतालाई लाग्छ झट्का। ब्याज खाने साहुलाई झट्का, दुई नम्बरी राहुलाई झट्का, घुस खाने भ्रष्टलाई झट्का, देश डुबाउने दुष्टलाई झट्का।
तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
तराईमा हावा हुरीले खत्तम पार भन्छन्। अब भाइ बाह्र जिल्लामा बस्छ, फोन गर्यो फोन सम्पर्क हुँदैन भन्छ। के हो कसो हो खोज खबर केही छैन। अब म बुढो मान्छे न त्यहाँ जानु गर नि के गर्नु मैले? म त भाइका खल्लाको पिरले मर्ने भए म अब के गर्ने होला? छोरी
ठुलो बुवा,
भतिजी
तराईमा त हावा पानी असिना हावाहरूले बर्बाद बनायो ठुलो बुवा।
धिक्कार होस्। नरो छोरी, अब तिमी मका आयौ, म छु नि, नरौ
म पो यहाँ आइपुगेँ त तराईमा त अरूको सबै बिजोग छ ठुलो बुवा।
नरो छोरी। हामी नेपालीहरूको ठुलो छाती हुन्छ। हिमाल पहाड तराई जहाँ भए पनि तन मन धन दिएर सहयोग गर्छन् छोरी। पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आधी आए तराईमा पहाडले छेक्नुपर्छ। सबैले दुःख आपत पर्दा सबैले सहयोग गर्नुपर्छ छोरी। सबैतिरबाट लत्ता कपडा खाद्यान्न जिन्सी सहयोग भइरहेछ, सहयोग गर्नुपर्छ, नाच्दैन छोरी। दिनेले रात दिइरहेका छन्, पाउनेले पनि पाएका छन् छोरी। टेन्सन नलिय। अब यो गाउँबाट हामी केही राहत सङ्कलन गरेर पठाउला नि छोरी।
मै छोरी सुन्दरी हा कसरी भरौँ पानी, उठी उठी भरौँ भने कैला भन्दा सानी, हा मै छोरी सुन्दरी।
के गर्ने होला, बर्बाद भयो। अब दुर्गेले मार्छिन्, कहाँ जाउँ म? हे भगवान्, घर जाउँ कि वन जाउँ?
के हो यो? गाग्रो बोकेर पानी लिन गएको थियो, प्लास्टिकमा पानी बोकेर ल्याएको छौ त, के भयो?
हेर न, मै छोरी सुन्दरी हा कसरी भरौँ पानी भन्दै गीत गाउँदै गाग्रीभरि पानी बोकेर आएको थिएँ, ठ्यास ठेस लगाएर गाग्री प्वाट्ट फुट्यो बाबै।
अरे के गर्ने होला यो मान्छेलाई? मैले कुनै काम ढङ्गसँग गर्नु जाने छैन है। तिमीले जिन्दगीमा 2 रुपियाँ कमाएको दिन्छ, हँ? खालि खर्च मात्रै गराएको छौ, खर्च मात्रै बढाएको छ। म चाहिँ दुःख जिलो अनेक गरी कमाएर ल्याउने, तिमी चाहिँ फुटाउने, पोख्ने, नाश गर्ने, होइन? खुब रमाइलो भएको छ। यस्तै बेहोरा छ र पो तिम्रो यति यति पनि माया लाग्दैन मलाई। अर्का लोग्ने उहाँ घरबाट प्लास्टिक बोकेर जान्छन्, प्लास्टिक भरि सुन बोकेर आउँछन्। आफ्नो लोग्ने गाग्रो दिएर पठाएको प्लास्टिक भरि पानी बोकेर आउँछन्। ल जाऊ, जहाँ जुन काम गरेर भए पनि पैसा कमाएर एउटा गाग्रो किनेर पानी भएर ल्याऊ। ल कुरेको जाऊ, गइहाल।
गइसके त। ल नानी, मैले त बाल्टीले भन्ठानेर टुपुक्क राखेको, माफ गर। गइसके।
भगवान, आफूले मेहनत गरेर 2 पैसा कमाएको भए पो आफ्नो सम्पत्तिको माया हुन्छ, अर्काको सम्पत्तिमा नाच्न पाउँछ, कहाँबाट महत्त्व हुन्छ? हे मेरो परमात्मा, नसक्ने भए क्या यिनीसँग मैले नसक्ने भए। हे प्रभु, गाई बस्तु भए पनि साट्न मिल्थ्यो, फेर्न मिल्थ्यो, बेच्न मिल्थ्यो। एक त मान्छे पऱ्यो, त्यसमाथि लोग्ने।
ल भन केटा हो, यो संसारमा पैसा ठुलो कि माया ठुलो?
सबभन्दा ठुलो त माया ठुलो होला।
के कुरा गर्छ भने पैसा लो प्रेसर हाई, पैसा ठुलो हो नि।
हेत्तेरी, तपाईँले पैसा कमाउनु भयो भएर पैसा ठुलो भन्ठाने होला। यो संसारमा सबभन्दा ठुलो चाहिँ माया नै होला।
हेर कोदे, त भ्रममा छस् हेर, मायाभन्दा पैसा धेरै ठुलो हो। तैँले पैसा कमाएपछि माया त त्यसै पछि लाएर आइहाल्छ नि। के कुरा गरे तैँले?
एउटा कुरा सुन्नुहोस् बद्री दाई, पैसाले माया किन्न चाहिँ पाइँदैन। माया भयो भने सबैले यो मेरो मान्छे भनेर माया गर्छन्, त्यसपछि त पैसा दिन थालिहाल्छन्। त्यही भएर बद्री दाई, पैसाभन्दा माया ठुलो हो, माया।
ल कोदे, म भन्छु पैसा ठुलो, त भन्छस् माया ठुलो। ल आइज भाइ ठोकु।
ठोक्ने भए ठोकौ नि त, कति ठोक्ने?
ल 5-5 हजार ठोकौँ आज।
ल ठोकौँ भने
ल ढाडे साहु, पैसा लो प्रेसर हाई, यो कोदेको र मेरो बाजी पर्यो। अब गाउँमा गन्ने मान्ने भनेको तपाईँ नै हो, तपाईँले निर्णय गरिदिनु पर्यो।
के निर्णय गर्नु पर्यो मैले?
हेर्नु नि ढाडे साहु, बद्री साहुको र मेरो 5-5 हजारको बाजी पर्यो। बद्री साहु भन्नुहुन्छ पैसा ठुलो, म भन्छु माया ठुलो। अब तपाईँले नै निर्णय गरिदिनु पर्यो के ठुलो।
सुन तिमीहरू, माया ठुलो हो कि पैसा ठुलो हो भन्ने कुरो म तिमीहरूलाई अहिले भन्दिनँ। तिमीहरूलाई म नौलो प्रयोग गर्छु अनि तिमीहरू आफैले छर्लङ्ग थाहा पाउँछौ के। सुन केटा हो, हाम्रो गाउँको त्यो उखाने दाईको जम्मा दुईटा छोरा छन्। एउटा जेठो विदेशमा बस्छ, पैसा कमाउँछ, अर्को कान्छो यो गाउँतिर हलेर खान्छ के। अब तिमीहरू दुवैजना उखाने दाई कहाँ जाओ, दुइटै छोराको बारेमा सोध।
हुन्छ हुन्छ ढाडे साहु।
हस् ढाडे साहु।
त्यहाँ गए तिमीहरूलाई माया ठुलो कि पैसा ठुलो भन्ने कुरो अलिअलि थाहा हुन्छ। त्यसपछि म तिमीहरूलाई अर्को ठाउँ पठाउँछु अनि तिमीहरू दुवैजना थाहा पाउँछौ, तिमीहरू छर्लङ्ग हुन्छौ। माया ठुलो कि पैसा ठुलो भन्ने कुरो मैले भन्नै पर्दैन।
हुन्छ ढाडे साहु, हामी जान्छौँ।
हस् हस्, हामी जान्छौँ।
पैसा ठुलो हो कि माया ठुलो भन्ने कुरो अब यिनीहरूले छर्लङ्ग थाहा पाउँछन् के। म यिनको घैँटा घाम लगाइदिन्छु अब।
12 छोरा 13 नाति बुढा धोक्रो गाने मान्छे भन्यो जस्तो म बुढोलाई कहिल्यै सुख भएन बाबै, कहिल्यै भएन।
उखाने बा,
ओ बाबु भित्रै आऊ, भित्रै आउनु, भित्रै। ए बाबुहरू
सन्चै हुनुहुन्छ नि?
यस्तै छ बाबु, बुढेसकाल लाऊ, अब दुःख पिरले छोड्दैन।
अनि उखाने बाको जेठो छोरो कहाँ छ रे?
ए जेठो छोरो त विदेशमा छ बाबु, बडा दुःख गर्यो छ, पैसा कमाएको छ बाबु।
अनि पैसा त पठाइराख्छन् नि होइन?
पठाउँछ नि बाबु, बडा अब धेरै कमाइ छैन, अब गएको ऋण सिनतिर अलिअलि पैसा पठाउँछ बाबु। अब जेठो छोरोले त बाबु बा दुःख नगर, बसी बसी खाऊ, काम नगर भन्छ, तर मेरो मन मान्दैन बाबु। अब बसी बसी खाँदा पनि रोग लाउँछ बाबु, यसो अलिअलि काम गर, कसरत हुन्छ भन्छु म बुढो, अनि भोटिन्छु बाबु।
अनि उखाने बाको कान्छो छोराले के गर्छ नि?
त्यो के गर्ने बाबु, हल्लिने खाने भन्ने गर्छ, के गर्ने, दुई पैसाको कमाइ छैन।
अनि अहिले कहाँ छ नि त्यो?
कता हुन बाबु, हल्लिन्छ खान्छ, त्यसका कुरा नगर बाबु, एक रुपियाँको कमाइ छैन, कुकुर डुले जस्तो डुल्छ अहिले नि, कता गयो होला नि।
होइन ए उखाने बा, जेठो छोराले पैसा कमायो भने चाहिँ उसको कुरा गर्दा त मिठो स्वरले कुरा गर्ने, कान्छो छोराले पैसा कमाएन भने चाहिँ उसको लागि चाहिँ धनक्क रिसाएर कुरा गर्ने, त्यस्तो नि मिल्छ? भोलि तपाईँ अकस्मात बिरामी हुँदा त्यो विदेशमा भएको छोराले तपाईँलाई आएर हेर्न भ्याउँछ? हेर्ने त यही कान्छोले हो नि, कान्छोलाई हेला गर्न मिल्छ?
कहिले हेला गर छ बाबु, जान्ने हुन्छ, कुरो त जान्छौ कि बैठाइदेऊ, बढी बढी बोल्दा रहेछन्।
ए कोदे देखिस् त, पैसा ठुलो हो कि माया ठुलो हो? ल 5000 निकाल निकाल।
यहाँ सुन्नु बद्री साहु, ढाडे साहुले उनकै मुखबाट पैसै ठुलो हो भनेर भन्यो भने चाहिँ म तिमीलाई 5000 दिन्छु, अझ एउटा दुइटा प्रयोग गर्छु भनेको छ, प्रयोग गर्छ नि त्यसपछि दिउँला। ल हिँड, उतै गएर कुरो हुन्छ।
ल त
उखाने दाइ कहाँ घर आयो तिमीहरू? सुन यता, अब तिमीहरूको जाने पालो दुर्गादेवी के, दुर्गादेवी कहाँ? त्यो दुर्गादेवीले त्यसको लोग्ने त्यो परशुरामलाई कतिको माया गर्छ रे, थाहा छ तिमीहरूलाई?
कहाँ माया गर्नु, नोकर जस्तो बनाएर राखिछ आफ्नो लोग्नेलाई।
हो, हाम्रो गाउँमा सबभन्दा पहिला माया नगर्ने त्यही दुर्गा देवी रहेछ। पहिला त छुरुरुरु बनाएर राखिदिएको थिएँ।
हो, अब दुईटैले मेरो कुरो सुन्नु, ध्यान दिएर सुन। अब यहाँ तिमीहरू कुरो बुझ्यौ?
पैसा लो प्रेसर हाई।
जे भयो नि अब यहाँ बस्ने होइन, जाओ तिमीहरू उतै। अब आधी कुरो यिनीहरूले उखाने दाइ गएर बुझे, अब आधी कुरो दुर्गादेवी गएर बुझ्छन्, बाँकी रहेको आधी कुरो म यिनीहरूलाई पछि बुझाइदिन्छु म यिनीहरूलाई।
कोदे पैसा लो प्रेसर हाई, अब थाहा हुन्छ माया ठुलो कि पैसा ठुलो।
दुर्गी, ए दुर्गी, बाहिर आऊ त।
के भयो? के भयो?
मलाई पहिल्यैदेखि तिमीलाई एउटा साडी किनिदिने कस्तो रहर थियो। दुई चार पैसा भुर्कीमा जम्मा पारेर राखेका थिएँ, आज एउटा राम्रो साडी किनेर ल्याइदिएको छु, लाउ।
ए मलाई साडी ल्याइदिएको? आहा, कस्तो राम्रो साडी ल्याइदिएछौ। ए बुढा,
हजुर,
तिमीलाई नि मेरो कति माया लाग्छ?
अखण्डै माया लाग्छ नि। अनि तिमीलाई नि मेरो।
ल के कुरा गरे नि, तिमीलाई पनि म असाध्यै माया गर्छु नि। तिमीलाई मैले माया नगरे कसले गर्छ भन त? ए बुढा, मेरो प्यारो बुढा, आज नि म तिमीलाई मनपर्ने मासको दाल अनि तरकारी भात अनि त्यो टिमुर हालेको अचार, तिमीलाई जे जे मिठो लाग्छ त्यो सबै म आफ्नै हातले पकाएर खुवाउँछु, हुन्छ?
हजुर
ल जाऊ।
हजुर, गइसकेँ त।
ए गइसक्यो भन्छ, यहीँ बसेको हुन्छ क्या नि त। ल हिँड जाऊ। आऊ।
ढाडे साहु, पैसा ठुलो कि माया ठुलो भन्ने कुरो छर्लङ्ग भइसक्यो। अब तपाईँले घोषणा गर्नुहोस्, यसले मलाई 5000 रुपियाँ दाम दिन्छ।
पख, म अझ तिमीहरूलाई एक दुईवटा कुरा मैले भन्नै बाँकी छ, भन्छु अनि मात्रै घोषणा गर्छु। होइन, टाढा किन जानु पर्यो, हाम्रै गाउँको भक्तिया कुरा गरौँ न। त्यसले पैसा कमाउन सकेका छैन, त्यसलाई सबैले भक्ते भक्ते भन्छन्। त्यसले टन्न सम्पत्ति कमाउन सकेका भए गाउँलेले त्यसलाई के भन्थे?
के भन्थे नि? ए भक्त सर, ए भक्तज्यू, ए भक्त नारायण भन्थे नि, अरू के भन्थे र?
भनेपछि ढाडे साहु मायाभन्दा पैसै ठुलो रहेछ होइन त?
पैसा मात्र ठुलो होइन कोदे। अब मेरै कुरा गरौँ न, मेरै मसँग टन्न धन सम्पत्ति छ। धन सम्पत्तिले मलाई के गरो? मलाई केही काम गरेन धन सम्पत्तिले। मलाई माया गर्ने कोही छैन, न मलाई कसैले माया गर्छ न मलाई कसैले दया गर्छ। मलाई मायाको खाँचो छ, मायाको। पैसाले के गरो? केही गरेन। त्यही भएर माया र पैसा भन्ने कुरो दुवै ठुलो पो हो त। अझै भन्नुपर्दा आफूसँग जे छैन त्यसलाई त्यसको अभाव हुन्छ, त्यसलाई त्यसको महत्त्व बढी हुन्छ, त्यो नै त्यसलाई ठुलो हुन्छ के।
ढाडे साहु बा, दोधारे कुरा नगर्नुहोस् है। मायाभन्दा पैसा ठुलो हो भन्ने कुरा प्रमाणित भइसकेको छ। हेर्नुहोस्, पैसा भयो भने त माया त किन्न पाइहालिन्छ नि। पैसा ठुलो भन्ने कुरो उखाने बाबा गएर पनि थाहा पाइयो, परशुराम कहाँ गएर पनि थाहा पाइयो। ए कोदे, मलाई 5000 रुपियाँले, 5000 रुपियाँले।
ढाडे साहुले कोदे तेरो हार भो पैसै ठुलो भने म तँलाई अहिलेको अहिले 5000 गरिदिन्छु ल।
ए ढाडे साहु बा, ल घोषणा गरिहाल, घोषणा गरिहाल त।
होइन, कस्तो कुरा गर्छ तिमीहरू? मैले माया भन्दा पैसा ठुलो भनेर मैले कसरी निर्णय गर्नु?
ए ढाडे साहु, जताततैबाट प्रमाणित भइसकेपछि तपाईँले त घोषणा गर्नै पर्यो नि।
हेर बद्री, पैसाको ठाउँमा पैसा ठुलो, मायाको ठाउँमा माया ठुलो, दुवै एकअर्का सानो ठुलो होइन, दुइटै बराबरी हो के। त्यही भएर माया ठुलो कि पैसा ठुलो म भन्दै भन्दिनँ म तिमीहरूलाई।
तपाईँ कुरो चपाएर बोल्नुहुन्छ के? हामी दुईजना माया ठुलो कि पैसा ठुलो हो भनेर आएपछि एउटा त ठुलो हुनै पर्यो नि, दुइटै कसरी ठुलो हुन्छ? ए ए ए पवित्र, पवित्र के भयो, के भयो, के भयो तिमीलाई भन त, भन के भयो?
अझ किन रोको रे? बिहानदेखि घरबाट निस्केको मान्छे एकछिन पनि घरमा आएको होइन, अझ किन रोको? एक दिन होइन, दुई दिन होइन, सबै घरको काम मैले गर्ने, लुगा पनि मैले धुने, पसल पनि मैले चलाउने, के म तिम्रो कमारी हो? सक्दिनँ म तिम्रो सबै थोक काम गर्न। छि छि छि, पिराको भकारे, अबदेखि तिम्रो कमारी भएर बस्न सक्दिनँ म। जान्छु म माइत।
सुन सुन सुन, तिमी किन रिसाएको भन त? तिमीलाई के नपुग्दछ भन त?
किन नरिसाउनु?
हेर, गाउँमा अरूको श्रीमतीलाई जस्तो तिमीलाई के खाउँ के लाउँ भन्ने छैन, पैसाको अभाव छैन होइन, पसलमा बसेकी छौ, पैसा खेलाउँछौ, लाखौँको कारोबार गर्छौ, किन रिसाउँछौ?
पैसाले सबै थोक हुन्छ, संसार चल्छ पैसाले। तिमी पैसा भनेपछि जे पनि हुन्छ भन्छौ, त्यही बानी नराम्रो छ तिम्रो, बुझ्यौ? कुनै दिन तिमीले श्रीमतीलाई समय देऊ, श्रीमतीको मनको भावना बुझ्ने कोसिस गर्यौ? ल आज घुम्न जाउँ, बाहिर गएर खाना खाउँ भनेर कहिले भन्यौ तिमीले? जहिले मलाई एउटा नोकरीको जस्तो व्यवहार गर्यो, बुझ्यौ? छि छि छि, पिराको भकारे, तिमीलाई मभन्दा ठुलो पैसै रहेछ होइन? तिमीलाई त मेरोभन्दा बढी पनि पैसाको माया लाग्दो रहेछ। अबदेखि उपरान्त पैसैसँग सुत, पैसैले तिमीलाई भात पकाएर खाना दिन्छ। तिम्रो जिन्दगी सबै पैसै हो। छोड्न मलाई, म गएपछि जाऊ पैसै।
पवित्र, लौ न ढाडेस भाइ, म त बर्बादै भइसकेँ। अब मेरो पसल कसले हेरिदिन्छ, घर कसले चलाइदिन्छ, सफा सुग्घर कसले गर्छ, मलाई माया कसले गर्छ?
बद्री, माया ठुलो रहेछ कि पैसा ठुलो रहेछ?
माया ठुलो रहेछ, मैले हारेँ।
बद्री साहु मैले जितेँ, खुरुक्क 5000 पाउँ त।
ओहो नेताज्यू नमस्कार है, नमस्कार।
नमस्कार दुर्गा देवी।
के छ हालखबर?
ठिकै छ, चलिरहेछ
अनि देशको हालखबर?
चलिरहेछ।
नेताज्यू मैले नबुझेको एउटा कुरो, तपाईँहरू देश चलाइरहनु भएको छ कि देशसँग चलिरहनु भएको छ?
हात्ती र हात्ती छाप जस्तै हो।
खै नेताज्यू, मलाई त लाग्छ भगवान पशुपतिनाथको कृपाले देश चलिरहेछ, तर तपाईँहरू चाहिँ देशसँग चलिरहनु भएको जस्तो लाग्छ।
हजुरले जे सोच्नुहोस्।
खै नेताज्यू, हामी जनताले त के सोच्ने के बोल्ने, जे जे हुन्छ जे जे गर्छ नि ठुलो ठुलो हेरिरहने मात्रै हो। मैले त बुझेअनुसार हामी जनताले त्यही एक दिन तातो घाममा लाइन लागेर भोट दिने मात्रै हो, अर्को दिन त नेताहरूले चोट दिने मात्रै हो।
दुर्गा देवीजी, यसरी घोचपेच गरेर ड्याङ ड्याङ झट्का दिने काम नगर्नुहोस् न।
झट्का दिएको होइन, सचेत गराएको, खबरदारी गरेको।
कहाँबाट यो दुर्गा देवी फ्याट्ट बाटोमा भेटेर तनाव दिन थाले, कसरी यहाँबाट भाग्ने होला। ल त दुर्गा देवीज्यू, म अलि हतारमा छु, एउटा उद्घाटनमा जानु छ, अहिले निस्केँ है त।
नेताज्यू अहिले काम गर्ने समयमा उद्घाटन उद्घाटन भनेर हिँड्नुहुन्छ, भोलि पर्सि विघटन भएपछि के गर्नुहुन्छ? सोध्नुहोस् है, सोध्नुहोस्।
हस्, सोचिरहँला है त।
प्रत्येक सचेत नागरिकले नेताहरूलाई यसरी नै घचघच्याइरहनुपर्छ, यसरी नै खबरदारी गरिरहनुपर्छ।
हावा हुरीले सत्यनाश पारेछ, ठुलो जनधनको क्षति भएको रहेछ। हामीले त सबैले रास सङ्कलन गर्यौँ, अनि हजुरहरूले नि
झट्का ठगिने टोलीलाई झट्का, दुई जिब्रे बोलीलाई झड्का, भुँडी भर्ने टोलीलाई लाग्छ झट्का।
250 पैसा लो, प्रेसर हाई। यो कोदेको र मेरो चाहिँ ल लियो लियो,
आफू मात्रै खाउँ आफू मात्रै लाउँ, लुटी हिँड्ने सब
एक्सन। एकछिन उखान त गयो भने तिम्रो
अझै एक दुई ठाउँमा प्रयोग गर्नुपर्छ भन्यो भने चाहिँ ती गरेर कुरा हुन्छ, उही दिन्छु ल।
स्वार्थीलाई, गल्ती गर्नेलाई खल्ती भर्नेलाई हामी दिउँला गालामा चड्का।
यता यता ल यता।
हाँक्छु भन्छ देश, हुन्छ भाषा भेष, विकासको बजेट
म चाहिँ आएन।
उदाहरणको लागि मलाई हेर्न, मलाई तिमीहरूले
घिच्नेलाई जस्तालाई त्यस्तै ढिलोलाई निस्तै गरिदेऊ न सबैले टाटा।
कान्छोले माया नगरेर हुन्छ?
कान्छोले थोप्रो कान्छोले हेर्ने।